नमस्कार, म हो ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी कुरा गर्छौँ जस्तै मिथुन राशि भएका व्यक्तिहरूले चाहिँ के काम कारोबार गर्ने, मिथुन राशि भएका व्यक्तिहरूले लाइफलाई अलिकति चेन्जेस गर्नको लागि के गर्ने भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हजुर, कुराकानी गरौँ जस्तै मिथुन राशि भएका व्यक्तिहरूले चाहिँ के काम कारोबार गर्ने। मिथुन राशि भएका व्यक्तिहरूलाई चाहिँ बुध ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ, किनकि मिथुन राशिको राशि स्वामी भनेको बुध हो, होइन? त्यही भएर चाहिँ बुध ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ। बुध ग्रहले कन्ट्रोल गरिसकेपछि मिथुन राशि भएका व्यक्तिहरूलाई चाहिँ व्यापार व्यवसायको हिसाबमा हेर्ने भने के के राम्रो हुन्छ भन्दाखेरि एउटा स्टेसनरी सम्बन्धी व्यापार व्यवसाय, विभिन्न बुक्सहरू, कपीहरूको आइटमहरूबाट राम्रो हुने भयो, होइन? अनि विभिन्न कन्सल्टेन्सी सम्बन्धी काम कारोबार राम्रो हुने भयो, अनि टिचिङ पेसा एकदमै राम्रो हुने भयो उहाँहरूलाई, होइन? अनि ब्याङ्किङ कारोबार एकदमै राम्रो हुने भयो, अनि विभिन्न स्पिचहरू दिने, सेमिनार स्पिचहरू दिने, यस्ता काम कारोबारबाट एकदमै लाभदायक हुन्छ। यस्ता काम कारोबारहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि मिथुन राशि भएका व्यक्तिहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। यदि काम कारोबारमा लाग्नुभयो भने तपाईँले सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। तर लागिरहनु भएको छ, सफलताहरू सोचे जस्तो प्राप्त गर्न सक्नु भएको छैन भने फेरि यस्ता कामहरू गर्नुहोस्। के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले बुधबारको दिन के गर्नुहोस् भन्दाखेरि टोटल्ली भेजिटेरियन भएर बसिदिनुहोस्। माछा मासु लसुन प्याज केही पनि नखानुहोस्। नुन खान सक्नुहुन्छ, खाना खान सक्नुहुन्छ, माछा मासु लसुन प्याज अन्डा जस्ता चिजहरू नखाइदिनुहोस्। र अर्को कुरा के गर्नुहोस् भन्दाखेरि ग्रिन कलरका चिजहरू शरीरमा केही न केही युज गरेर कुनै पनि राम्रो ठाउँमा शुभ कार्यमा जाँदाखेरि चाहिँ ग्रिन कलरका चिजहरू युज गरिदिनुहोस्, अथवा डेली ग्रिन कलरका केही न केही चिजहरू, धागो हुनसक्छ, जेसुकै चिज हुनसक्छ, त्यो युज गरेर हिँड्नुहोस्, होइन? त्यस पछाडि के गरिदिनुहोस् भन्दाखेरि चाहिँ बिहान तपाईँले पानी पिउनुहुन्छ, टी पिउनुहुन्छ, कफी पिउनुहुन्छ, मिल्क पिउनुहुन्छ, जेसुकै पिउनुहुन्छ, त्यो टाइममा चाहिँ बिहानको टाइममा तपाईँले ग्रिन कलरको एउटा कपमा, ग्लासमा, ग्लास नहुन पनि सक्छ सम्भव, ग्रिन कलरको कप पाइन्छ, त्यो ग्रिन कलरको कपमा चाहिँ पिउने गर्नुहोस्। बिहानको टाइममा जेसुकै पिउनुहोस्, पिउने गर्नुहोस्। यसले गर्दाखेरि के हुन्छ, बुध ग्रह चाहिँ अलिकति राम्रो हुन्छ। र अझै राम्रो गर्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ बुधबारको दिनबाट सुरु गर्न सकिन्छ र कन्टिन्यू त्यसलाई मन्त्र जप गर्न सकिन्छ। हजुर, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र व्यक्तिगत रूपमा ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ, कुनै पनि कुराहरूको जिज्ञासा छन् भने मलाई डाइरेक्टली भेट्न चाहनुहुन्छ भने तल हामीले मोबाइल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ, वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अहिलेको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।